सेलरोटी मासु झोलसँगै गफ चल्दा धुनसँगै खुट्टा आफै उठिरहन्छ। आज नफर्किऊ जस्तो दिलै बसिरहन्छ।
पनौती श्री श्री मुक्तिनाथ मन्दिरको दर्शन गर्नको लागि आज हामी गएका छौँ र हाम्रा सम्पूर्ण टिमहरू पनि हाम्रो अगाडि हुनुहुन्छ र मुक्तिनाथ धाम पनौतीमा हामीले दर्शन गर्न गइरहेका छौँ।
नमो राधा कृष्णाय राम सीताय नमो नमो भोलेनाथाय
सबैले दर्शन गरौँ, जय जयकार गरौँ। बोलो श्री मुक्तिनाथ धाम की जय। ल हामी दर्शन गरौँ र अगाडि बढौँ।
बुद्धको शान्ति नमो नमो। झोलसँगै गफ चल्दा धुनसँगै खुट्टा आफै उठिरहन्छ। राधा कृष्णाय जस्तो मुक्तिनाथाय नमो नमो नमः। राधा कृष्णाय नमो नमो नमः। राम सीताय नमो नमो नमः। भोलेनाथाय नमो नमो नमः। बुद्धको शान्ति नमो नमो नमः। मुक्तिनाथाय नमो नमो नमः। राधा कृष्णाय नमो नमो नमः। राम सीताय नमो नमो नमः। भोलेनाथाय नमो नमो नमः। बुद्धको शान्ति नमो नमो नमः। झोलसँगै गफ चल्दा धुनसँगै खुट्टा आफै उठिरहन्छ। आज नफर्किऊ जस्तो दिलै बसिरहन्छ। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौ गाउँदैछौ। थुम्की रिसोर्ट झोलसँगै गफ चल्दा धुनसँगै खुट्टा आफै उठिरहन्छ। आज नफर्किऊ जस्तो दिलै बसिरहन्छ। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौ गाउँदैछौ। थुम्की रिसोर्ट, थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौ गाउँदैछौ।
सुधार समाजको चाहिँ पिकनिक कार्यक्रममा पनौतीको थुम्की रिसोर्टमा हाम्रो आदरणीय लक्ष्मणजी नेउपानेजीको आतिथ्यमा आज हामी यहाँ पिकनिक गर्न आएका छौँ।
थुम्की रिसोर्ट साथी भाइ हाँस
सबै टोलवासी आदरणीयहरू हुनुहुन्छ, उहाँहरूसँग आज हामी एकदम जमेर रमेर रमाइलो गर्छौँ र नाचगान पनि गर्छौँ, साथसाथै रमाउँछौँ पनि, गाउँछौँ पनि, हाँस्छौँ पनि, हँसाउँछौँ पनि भन्दै यो आतिथ्यको लागि लक्ष्मण नेउपानेजीलाई हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु।
फोटो खिच्दै घुम्दा मन त झन् हल्का, थकाइ पनि हरायो। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौ गाउँदैछौ।
अर्ग्यानिक ब्रेकफास्ट हामी गर्दैछौँ। सबैले तरकारी छ अनि हाम्रो यो के अरे फापरको रोटी, यो फापरको रोटी, यो आलु, यो चनाहरू गेडागुडीहरूको तरकारी छ अनि आलुको झोल छ।
थुम्की रिसोर्टमा तो साथी भाइ
झोल पनि टेस्टी छ, एकदम मिठो छ खाना।
फोटो खिच्दै घुम्दा मन त झन् हल्का, थकाइ पनि हरायो। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौ गाउँदैछौ। थुम्की रिसोर्टमा हो, झोलसँगै गफ चल्दा धुनसँगै खुट्टा आफै उठिरहन्छ।
रमाइलो पनि भएको छ। खपासेको माथि, खपासेको माथि।
आज नफर्किऊ जस्तो दिलै बसिरहन्छ।
हेलो कृष्ण सर, नमस्कार। कस्तो लाग्यो ब्रेकफास्ट? कस्तो लाग्यो ब्रेकफास्ट?
थुम्की रिसोर्टमा
एकदमै मिठो लाग्यो, एकदमै मिठो।
सुपर हो।
सुपर छ, सुपर।
थुम्की रिसोर्टमा नाच्दैछौ गाउँदैछौ।
अनि हजुरलाई कस्तो लाग्यो? कस्तो छ आजको ब्रेकफास्ट?
एकदम ठिक छ दाइ।
थुम्की रिसोर्ट।
शाबाश मेरे शेर, जश्न का इंतजाम करो, जश्न हो।
ल दामी लागेछ, ल सबैलाई दामी लाग्यो, ल सबैलाई दामी लाग्यो रे ब्रेकफास्ट थुम्की रिसोर्ट।
ड्रिङ्क्स हेर्न पनि सबै कुरा छ है, इम्पोर्टेन्टदेखि लिएर लोकलसम्मको एभाइलेबल छ। है, नो प्रब्लम। वाइनदेखि हुस्कीसम्म, ब्रान्डीदेखि जिनसम्म।
सबैलाई पुग्दैन, यसो साझा गरेर पनि पढ्नु पर्यो।
काठमाडौँ जिल्ला काङ्ग्रेसरी मनारा 9 काँडाघारी आदर्श नगरबाट हामी काभ्रे जिल्ला पनौती नगरपालिका खोपासी अन्तर्गत रहेको यस थुम्की रिसोर्टमा हामी यहाँ जम्मा भएका छौँ, सामेल भएका छौँ। हामी यहाँ आउनुको दुईवटा उद्देश्य छ। अब त्यो यहाँहरूलाई थाहै छ, तैपनि म यहाँ भन्न दशौँ वार्षिक साधारण सभा पनि हामी यही स्थानमा गर्न गइरहेका छौँ र हामी सदस्यज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ र अन्य सदस्यज्यूहरू हाम्रो रन्जु शर्मा र लक्ष्मी थापा दुवैजनालाई यहाँ आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्को सदस्य सरिता तिमल्सिना, उहाँ सायद आइपुग्नु भएको छैन होला, एकछिनपछि आउनुहुन्छ होला, उहाँलाई पनि म आसन ग्रहण
हावा चलाइछ।
ल, ताली बजाउनु होला सबैजनाले।
ल।
समितिका सदस्यज्यूहरू, लक्ष्मण न्यौपानेज्यू जसले हामीलाई यहाँ निम्त्याउनु भएको छ र यो आदर्श नगर समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू, आज हामी यहाँ दशौं वार्षिकोत्सव मनाउने क्रममा हाम्रो संस्था जन्मिएको पनि र हामीले अहिले आदर्श नगर समाजको वार्षिक साधारण सभा र वनभोज कार्यक्रम सँगसँगै सञ्चालन गर्ने सन्दर्भमा जति उपस्थिति भएका छौँ सबैप्रति म सबभन्दा पहिले आदर्श नगर समाजको एउटा सदस्यको नाताले आभार व्यक्त गर्दछु।
त्यस्तै ताली बजाउनु होला, ताली। हस्, धन्यवाद। हाम्रो
बुढो हुनुपर्छ क्या मौका। यस्तो साथीभाइ हाँसो, फोटो खिच्दै घुम्दा मन त झन् हल्का, थकाइ पनि हरायो। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौँ, गाउँदैछौँ थुम्की रिसोर्टमा हो। तिमी फर्कने दिन हो कि आज, सोच्दा काट्दैन देशै। बोली मिठो, चाल ठिटो, हावामा हल्का चिन्ता लरे पुग्यो विशेषता, आँखैबाट लेख्ने चिन्ह। काँडाघारीमा हो, काँडाघारीमा। झोलसँगै गफ चल्दा धुनसँगै खुट्टा आफै उठिरहन्छ। आज नफर्किऊ जस्तो दिलै बसिरहन्छ। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौँ, गाउँदैछौँ थुम्की रिसोर्ट। साथीभाइ हाँसो, फोटो खिच्दै घुम्दा मन त झन् हल्का, थकाइ पनि हरायो। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौँ, गाउँदैछौँ थुम्की रिसोर्टमा हो।
साथीभाइ हाँसो, फोटो खिच्दै घुम्दा मन त झन् हल्का, थकाइ पनि हरायो। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौँ, गाउँदैछौँ थुम्की रिसोर्टमा हो। झोलसँगै गफ चल्दा धुनसँगै खुट्टा आफै उठिरहन्छ। आज नफर्किऊ जस्तो दिलै बसिरहन्छ। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौँ, गाउँदैछौँ।
हाँसौँ गाउँ के छ र जीवन हो।
साथीभाइ हाँसो, फोटो खिच्दै घुम्दा मन त झन् हल्का, थकाइ पनि हरायो। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौँ, गाउँदैछौँ थुम्की रिसोर्टमा हो।
हाँसौँ गाउँ के छ र जीवन हो। हाँसौँ गाउँ के छ र जीवन हो। हाँसौँ गाउँ के छ र जीवन हो।
गर्न चाहन्छु। पुरुषतर्फ म्युजिकल चेयर्सको रिजल्ट भइसकेको छ। यसमा प्रथम हुने व्यक्तित्व हुनुहुन्छ, महान व्यक्तित्वलाई म निम्त्याउँदैछु, पुण्य प्रसाद दाहालज्यू। उहाँलाई रु 500 प्रदान गरिदिनु हुन हाम्रा आजका विशिष्ट अतिथि लक्ष्मण न्यौपानेज्यूलाई रु 500 उहाँलाई दिएर सम्मानित गरिदिनु हुन म अनुरोध गर्दछु। अधिकारीज्यू, उहाँलाई रु 300 दिएर उहाँलाई पनि सम्मान प्रदान गरिदिनु हुन म हाम्रा आजका प्रमुख अतिथिज्यूलाई आग्रह गर्दछु। तेस्रो पुरस्कार प्रदान गरेर ताली बजाइदिनु हुन सबै साथीहरूलाई म निवेदन गर्दछु।
खड्का। ल, यो रु 200 पुरस्कार प्रदान गर्नुहुनमा रामचन्द्र कार्कीलाई हार्दिक अनुरोध गर्दछु। यस्ता अवसरमा आरएस कार्की र आरएस कार्कीलाई 200 सहित प्रदान गरिदिन म हार्दिक अनुरोध गर्छु रामचन्द्र कार्कीलाई। ल मैली चाहिँ तर्फबाट सकियो। अब हामीले दुईवटा हाँडी राखेका थियौँ, हाँडी फुटाउने कार्यक्रम थियो, त्यसमा हाम्रो महिला सम्मान गर्नु रामचन्द्र कार्कीलाई हार्दिक अनुरोध गर्छु। यो 500। ल हस्, धन्यवाद। अब हाम्रो पुरस्कार वितरण कार्यक्रम।
झोलसँगै गफ चल्दा धुनसँगै खुट्टा आफै उठिरहन्छ। आज नफर्किऊ जस्तो दिलै बसिरहन्छ। थुम्की रिसोर्टमा, हो थुम्की रिसोर्टमा नाच्दैछौ गाउँदैछौ थुम्की रिसोर्ट।
नमस्कार नमस्कार।
सर, कस्तो लाग्यो यहाँको
होइन, यो कार्यक्रम धेरै राम्रो लाग्यो।
खाना? कस्तो लाग्यो?
खाना पनि राम्रो, बसाइ पनि राम्रो, यो अर्ग्यानिक, अब हावापानी पनि राम्रो। यो फेरि फेरि पनि आउनुपर्ने ठाउँ जस्तो लाग्यो।
हो, ल हेर्नुहोस्।
यसलाई भाइरल पारिदिनु न।
हेलो म्याडम, कस्तो लाग्यो खाना?
के अरे
एकदम मिठो छ।
मिठो छ? अर्ग्यानिक एभ्रिथिङ डेलिसियस।
एकदम। एकदम।
सर?
दामी।
सर
एकदम राम्रो छ हजुर।
ल, सबैलाई दामी लागिरहेछ। सर, हजुरलाई कस्तो लाग्यो?
एकदम एकदम राम्रो, अर्ग्यानिक हावापानी नै अर्ग्यानिक यहाँको। आनन्द एकदम।
हावापानी पनि अर्ग्यानिक। र यहाँको लोकेसन कस्तो लाग्यो हजुरलाई?
लोकेसन त एकदम बेस्ट, फेरि पनि आउने हो अब यहाँ।
एकदम बेस्ट लोकेसन। यो लोकेसन हाम्रो
थुम्की।
यो थुम्की रिसोर्ट। हजुर सर,
असाध्यै राम्रो। यहाँ बसेर अहिले म चाहिँ उपरपट्टि लाएर दाहिने बायाँको चाहिँ गुराँसको फुल हेरी हेरिकन खान पाउँदाखेरि असाध्यै रमाइलो लागेको छ।
हाम्रो यहाँको सेफ हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम उपेन्द्र खड्का।
उपेन्द्र खड्का। उपेन्द्र।
आँसु गाउँ के छ र जीवन हो। आँसु गाउँ के छ र जीवन।
र म यो अब निवर्तमान सचिवज्यूलाई।
शाबाश मेरे शेर, जश्न का इंतजाम करो, जश्न हो।
खुसीले र म।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गरिदिनु होला। धन्यवाद।